नयाँ आविष्कार अनि प्रविधिमा विकास, विज्ञान क्षेत्रको उतार चढाव
वैज्ञानिक चमत्कार र अकाल्पनिक वैज्ञानिक रहस्यका कुरा।
विज्ञान र प्रविधिको क्षेत्रमा भएका तत्कालीन गतिविधि, विज्ञान र प्रविधि मात्र रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जमा
कार्यक्रम विज्ञान र प्रविधि हरेक साताको आइतबार साँझ 6:30 बजे
र पुनर्प्रसारण सोमबार बिहान 8:30 बजे।
सुन्न नभुल्नुहोला कार्यक्रम विज्ञान र प्रविधि।
विज्ञान र प्रविधि।
Phaktanglung FM 89.8 MHz, तपाईँको आफ्नै रेडियो स्टेसन।
नमस्कार, यो हो कार्यक्रम विज्ञान र प्रविधि। कार्यक्रम लिएर आएको छु कार्यक्रम प्रस्तुता म पासाङ टी शेर्पा। नयाँ आविष्कार, प्रविधिमा भएको विकास, नयाँ नयाँ वैज्ञानिक चमत्कार अनि अकाल्पनिक वैज्ञानिक रहस्यका कुराहरूसँग श्रोतालाई नजिक बनाउने उद्देश्यका साथ तयार पारिएको यो कार्यक्रममा तपाईले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित गतिविधि र अन्य विविध सामग्रीहरू सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले समाज परिवर्तन र राष्ट्र विकासको लागि सञ्चार अभियान रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरङ्ग र इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np मार्फत हरेक साताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र त्यसको पुनर्प्रसारण सोमबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज पनि विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। अब भने लागौं ती सामग्रीहरूतर्फ। कार्यक्रमको सुरुवातमा राख्दैछु अमेरिकी चुनावको 7 दिन अघिबाट फेसबुकले लिने छैन राजनीतिक विज्ञापन शीर्षकको एक सामग्री। आगामी नोभेम्बर 3 मा हुने अमेरिकी राष्ट्रपतीय चुनावको एक हप्ता अगावैबाट कुनै पनि नयाँ राजनीतिक विज्ञापन प्रकाशन नगर्ने फेसबुकले घोषणा गरेको छ। तर पहिलेदेखि नै फेसबुकमा प्रकाशित विज्ञापनहरू भने निरन्तर रहने फेसबुक CEO mark जुकरबर्गले खुलासा गरेका छन्। साथै मतगणना अगावै आफ्नो विजयको घोषणा गर्ने उम्मेद्वारका पोस्टहरूमा फेसबुकले कैफियत सूचक संकेत राखिदिने अर्थात् लेबल गरिदिनेछ। फेसबुक CEO जुकरबर्गले अमेरिकामा आम द्वन्द्व निम्त्याउने सम्भावना रहेको किताकाटबाट आफू चिन्तित रहेको पनि बताएका छन्। फेसबुकले पछिल्लो पटक विज्ञापनहरूलाई निश्चित लक्षित वर्गमा मात्र सीमित गर्नका लागि सूक्ष्म ढङ्गले लक्षित गरिने फिचर थप गरेसँगै त्यसको आलोचना पनि भइरहेको छ। विज्ञापनहरूलाई आम फेसबुक प्रयोगकर्ता भन्दा कुनै निश्चित सानो लक्षित समूहमा मात्र टार्गेट गर्ने उक्त प्रक्रियाका कारण राजनीतिज्ञ तथा उनीहरूका समर्थकलाई काल्पनिक कथालाई समेत तथ्यहरूको रूपमा प्रस्तुत गरेर दिग्भ्रमित गर्ने जोखिम रहेको मोजिल्ला फाउन्डेसनले आरोप लगाएको छ। फेसबुकले यस अघि नै उम्मेद्वारले राखेका विज्ञापनहरूको तथ्य जाँच नगरिने प्रश्न पारिसकेको छ। त्यसैले राजनीतिक विज्ञापनहरू फेसबुकमा आम रूपमा विश्लेषण हुन नपाई निश्चित समुदायमा मात्र सीमित हुँदा लक्षित वर्गले गलतलाई समेत आत्मसात गर्ने जोखिम रहेको आलोचकहरूको तर्क छ। उता नर्थ क्यारोलिनाका मतदाताहरूलाई चुनावको दिन दुई पटक भोट हाल्न भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्साएको भाषणका भिडियोहरू पनि हटाइने फेसबुकले प्रश्न पारेको छ। दुई पटक भोट हाल्ने कार्य गैर कानुनी रहेको फेसबुकको ठहर छ। स्मरण रहोस्, राष्ट्रपति ट्रम्पले आगामी चुनाव मतदाता ठगीका कारण धराशायी हुन सक्ने भनी बारम्बार दावी गर्दै आएका छन्। तर यस अघिका चुनावहरूमा आम रूपको मतदाता ठगीका घटना अहिलेसम्म भएका छैनन्। फेसबुक CEO जुकरबर्गका अनुसार अमेरिकी राष्ट्रपतिको आसन्न चुनाव यस अघिका जस्तो सामान्य ढङ्गको हुने छैन। उनी भन्छन्, हामी मुलुक अति नै विभाजित भएको र चुनावको पुरै नतिजा आउनका लागि केही दिन र हप्ता समेत लाग्ने हुँदा त्यसले अमेरिकाभर अशान्तिका घटना हुने जोखिम रहेको छ। फेसबुकबाट फैलिने अफवाह तथा गलत हल्लाहरू रोक्नका लागि भन्दै जुकरबर्गले घोषणा गरेका उपायहरू निम्न छन्। चुनावको एक हप्ता अगाडिदेखि कुनै पनि नयाँ राजनीतिक विज्ञापन स्वीकार गरिने छैन। चुनावमा भाग लिएमा कोरोना संक्रमण हुनेछ भन्ने खालका डर फैलाइएका पोस्टहरू हटाइनेछ। चुनावको नतिजालाई अवैधानिक दावी गर्ने खालका पोस्टहरूलाई समेत नियन्त्रण गरिनेछ। अन्तिम नतिजा नआउँदै आफूले जितेको दावी गर्ने उम्मेद्वारहरूको फेसबुक पोस्टमा समेत लेबल लगाइनेछ। साथै फेसबुकले विभिन्न खालका षड्यन्त्र सिद्धान्तहरूलाई बढावा दिने खालका फेसबुके अभियानहरूलाई समेत कडाइका साथ नियन्त्रण गर्ने जुकरबर्गले जनाएका छन्। यस विषयमा हजारौं फेसबुक ग्रुपहरू हालसम्म हटाइसकिएको उनको भनाइ छ। कार्यक्रम विज्ञान र प्रविधिमा फेरि पनि राख्दैछु अर्को सामग्री रहेको छ 7 अर्ब वर्षपछि पृथ्वीमा ठोकियो भयानक तरङ्ग शीर्षकको एक सामग्री। 8वटा सूर्यबाट एकसाथ उत्सर्जन हुने ऊर्जा कति होला कल्पना गर्नुहोस् त। त्यति नै परिमाणमा ब्रह्माण्डको एक भागमा उत्पत्ति भएको भयानक ऊर्जाको तरङ्ग अन्ततः 7 अर्ब वर्षपछि पृथ्वीसम्म आइपुगेको छ। दुईवटा ब्ल्याक होलहरू एक आपसमा मर्ज हुँदा निस्किएको ऊर्जाबाट सिर्जित गुरुत्वाकर्षण तरङ्गको झड्का सक वेभ पृथ्वीमा आएको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। 7 अर्ब वर्ष अघि ब्ल्याक होलहरू आपसमा मर्ज भएको उक्त घटना ब्रह्माण्डमा अहिलेसम्म भएको सबैभन्दा ठूलो मर्जर भएको पनि वैज्ञानिकहरूको दाबी छ। उक्त मर्जरबाट सिर्जना भएको गुरुत्वाकर्षण तरङ्ग पृथ्वीसम्म आइपुग्न 7 अर्ब वर्ष लाग्नुलाई ब्ल्याक होल मर्जरको सो खगोलीय घटना ब्रह्माण्डमा पृथ्वीभन्दा निकै नै टाढा भएको सहजै अनुमान लगाउन सकिन्छ। भयानक ऊर्जाबाट सृजित भई पृथ्वीसम्म आइपुगेका ती तरङ्गहरूलाई अमेरिका तथा इटालीका लेजर डिटेक्टरहरूले गत मे महिनामा पत्ता लगाएका हुन्। दुईवटा ब्ल्याक होलहरू आपसमा ठक्कर खाई मर्ज हुँदा सूर्यभन्दा 142 गुणा ठूलो पिण्ड निर्माण भएको छ। अमेरिका र युरोपको सहकार्यमा स्थापित अत्यन्त शक्तिशाली गुरुत्वाकर्षण तरङ्ग मापक प्रणाली super sensitive gravitational wave detection system अन्तर्गत रहेका तीनवटा प्रणालीले गत मे 21मा ब्रह्माण्डबाट पृथ्वीमा आएका उल्लेखित तरङ्ग मापन गरेका थिए। त्यसबाट प्राप्त डाटा विश्लेषण गरी वैज्ञानिकहरूले ती तरङ्ग 7 अर्ब वर्ष अघि मर्ज भएका कालो छिद्रहरूबाट आएका ठहर गरेको छ। ती काला छिद्रहरूमध्ये एउटा सूर्यभन्दा 66 गुणा र अर्को 85 गुणा ठूलो थियो। दुईवटा ब्ल्याक होल मर्ज भएको ब्रह्माण्डको उक्त ठाउँ पृथ्वीभन्दा 150 बिलियन ट्रिलियन किलोमिटर टाढा रहेको पनि वैज्ञानिकहरूको निष्कर्ष छ। श्रोता, अहिले तपाईँ कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अबलाई भने लागौँ फेरि पनि अर्को सामग्रीतर्फ रहेको छ भारतमा पब्जी सहित 118 मोबाइल एप्समाथि प्रतिबन्ध शीर्षकको एक सामग्री। भारतले पब्जी सहित 118 मोबाइल एप्समाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भारतको सूचना तथा प्रविधि मन्त्रालयले गत बुधबार यस्तो निर्णय गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। मन्त्रालयले सार्वजनिक गरिएको विज्ञप्तिमा यी मोबाइल एपहरू भारतको प्रभुता र अखण्डता, सुरक्षा र सार्वजनिक व्यवस्थाप्रति पूर्वाग्रही रहेको बताएको छ। अहिले भारतले प्रतिबन्ध लगाएका एपहरूमा धेरै एप चीनसँग जोडिएका छन्। भारतको सूचना तथा प्रविधि मन्त्रालयले यो कदमले भारतको करोडौं मोबाइल र इन्टरनेट प्रयोगकर्ताको लाभ हुने बताइएको छ। साथै भारतको साइबर स्पेसको सुरक्षा र सम्प्रभुता सुनिश्चित गर्ने उद्देश्यका साथ यो निर्णय लिएको विज्ञप्तिमा उल्लेख गरेको छ। पछिल्लो समय चीनसँग भारतको तनाव बढिरहेको समयमा भारतले यस्तो निर्णय गरेको हो। यसअघि पनि भारतले चीनसँग जोडिएका 59वटा मोबाइल एपमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, जसमा लोकप्रिय भिडियो एप टिकटक पनि सामेल थियो। कार्यक्रममा फेरि पनि राख्दैछु अर्को सामग्री रहेको छ अनलाइन मार्फत श्राद्धका लागि एक कर्मकाण्ड एप सञ्चालनमा शीर्षकको एक सामग्री। पछिल्लो समय कोरोनाको बढ्दो संक्रमणका कारण भेटघाट जमघटको परिस्थिति छैन। कोरोनाले गर्दा बुधबारबाट सुरु भएको सोह्र श्राद्ध पनि प्रभावित भएको छ। यही परिस्थितिलाई मध्यनजर गरेर एउटा अनलाइन सेवा सञ्चालनमा आएको छ, जसले सुरक्षित तरिकाले श्राद्ध गर्न सम्भव तुल्याउने दावी गरिएको छ। 10 Hub Private Limited नामक कम्पनीले ई कर्मकाण्ड नामक सेवा सुरु गरेको हो। टेलिफोन सम्पर्क, वेबसाइट र मोबाइल एप मार्फत यो सेवा प्रदान गरिने कम्पनीले जनाएको छ। ई कर्मकाण्ड सेवा मोबाइल एप र फेसबुक मार्फत उपलब्ध छ। साथै ekarmakand.com मार्फत यो संसारभर उपलब्ध हुने बताइएको छ। कम्पनीले एक विज्ञप्ति जारी गरी भनेको छ, यदि तपाईँ जोखिम नमोली घरमै बसेर सोह्र श्राद्ध गर्न चाहनुहुन्छ भने भिडियो कल मार्फत तपाईँले यो कर्म गर्न सक्नुहुन्छ। त्यसका लागि हामी अनलाइन मार्फत हाम्रा पण्डितहरू उपलब्ध गराउनेछौँ। ई कर्मकाण्ड सेवाको प्रयोगका लागि ekarmakand.com मा गएर बुकिङ गर्न सकिने वा गुगल प्ले स्टोरमा गएर एप डाउनलोड गर्ने विकल्प छन्। फोन मार्फत पनि बुकिङ गर्न सकिन्छ। श्रोता, अहिले तपाईँ रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरङ्ग र इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np मार्फत म पासाङटी शेर्पाको साथमा कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अहिलेलाई विश्राम, विश्रामपछि बाँकी सामग्रीहरू लिएर आउने नै छौँ। रेडियो सुन्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरङ्ग र इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np मार्फत म पासाङटी शेर्पाको साथमा कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अबलाई भने लागौँ बाँकी सामग्रीतर्फ। अबको क्रममा रहेको छ फेसबुक र इन्स्टाग्राममा समाचार सेयर गर्न नमिल्ने शीर्षकको एक सामग्री। प्रयोगकर्ताले सेयर गर्ने विभिन्न समाचारहरू बापत सम्बन्धित सञ्चार माध्यमलाई शुल्क तिर्नुपर्ने अस्ट्रेलियाको प्रस्तावित नयाँ कानूनप्रति फेसबुकले कडा प्रतिक्रिया जनाएको छ। फेसबुकमा जो कोहीले सेयर गर्ने समाचार बापत सम्बन्धित मिडियालाई फेसबुकले पैसा तिर्नुपर्ने गरी अस्ट्रेलियाले नयाँ कानून निर्माणको तयारी गरेसँगै फेसबुक र गुगल त्यस विरुद्ध उभिएका छन्। त्यस्तो कानून बनेमा अस्ट्रेलियामा फेसबुक प्लेटफर्ममा समाचार सेयर गर्ने फिचर बन्द गर्ने चेतावनी फेसबुकले दिएको छ। गुगलले गत महिना नै प्रस्तावित उक्त कानूनको विरोध गर्दै यदि सो कानून आएमा अस्ट्रेलियामा गुगल सर्चको सेवा नाटकीय रूपमा खस्किने चेतावनी प्रयोगकर्ताहरूलाई दिएको छ। यसरी गुगललाई पछ्याउँदै फेसबुकले पनि पछिल्लो पटक चेतावनी दिएसँगै अस्ट्रेलिया सरकार र दिग्गज प्रविधि कम्पनीहरू बीचको तनाव सतहमा आएको हो। समाचार सेयर भए बापत फेसबुकले पैसा तिर्नुपर्ने अस्ट्रेलियाद्वारा प्रस्तावित विधेयकले कानूनको रूप लिएमा अस्ट्रेलियाली प्रयोगकर्ताका लागि फेसबुक र इन्स्टाग्राममा समाचार सेयर गर्ने फिचर बन्द गरिने फेसबुकले प्रश्न पारेको छ। अस्ट्रेलियन नियामक निकायको रूपमा रहेको प्रतिस्पर्धा तथा उपभोक्ता आयोगले भने विज्ञापनबाट हुने आम्दानी धराशायी भएको अवस्थामा प्रविधि कम्पनी र अस्ट्रेलियन समाचार संस्थाहरूको बीचमा तादात्म्यता कायम गर्न उक्त कानून बनाउन लागेको दावी गरेको छ। समाचार सेयर गर्ने फिचर बन्द गरिने फेसबुकको चेतावनीलाई उसले गलत समयको गलत बुझाइ भनी टिप्पणी गरेको छ। आयोगका अध्यक्ष रोड सिम्सका अनुसार उक्त कानूनको उद्देश्य भनेको फेसबुक तथा गुगल जस्ता कम्पनीहरू र अस्ट्रेलियन समाचार मिडिया व्यवसाय बीचको सम्बन्धलाई स्वच्छ र पारदर्शी बनाउनु हो। तर अस्ट्रेलिया तथा न्युजिल्यान्ड हेर्ने फेसबुकका प्रबन्ध निर्देशक विल एस्टोनले आफ्नो ब्लग पोस्टमा उक्त प्रस्तावित कानूनप्रति टिप्पणी गर्दै त्यसले इन्टरनेटको बहुआयामिकतालाई दिग्भ्रमित बनाउनुका साथै अस्ट्रेलियन सरकारले संरक्षण गर्ने प्रयास गरिरहेका समाचार एजेन्सीहरूलाई उल्टै क्षति पुर्याउने चेतावनी दिएका छन्। त्यस्तो कानून बनेमा समाचार एजेन्सीहरू आफैले फेसबुकमा सेयर गरेको समाचार बापत समेत फेसबुकले उनीहरूलाई पैसा तिर्नुपर्ने अवस्था आउने उनको तर्क छ। फेसबुकको न्युज फिडका कारण समाचार एजेन्सीहरूलाई ठूलो फाइदा पुगेको र सन् 2020 को पहिलो 5 महिनामा मात्रै फेसबुक न्युज फिडबाट छिरेर पाठकहरूले 2 अर्ब 30 करोड पटक अस्ट्रेलियन समाचार वेबसाइटहरूका सामग्रीहरू हेरेको भन्दै उनले त्यसबाट न्युज एजेन्सीहरूलाई 20 करोड डलर फाइदा भएको जिकिर गरेका छन्। फेसबुक तथा इन्स्टाग्राममा समाचार सेयर गर्न रोक्नु आफूहरूको लागि पहिलो रोजाइ नभई अन्तिम विकल्प भएको भन्दै उनले समाचार रोकिए पनि फेसबुकका अन्य सेवा तथा फिचरहरूमा भने कुनै प्रभाव नपर्ने प्रश्न पारेका छन्। बीबीसीसँगको कुराकानीमा फेसबुकका प्रवक्ताले अस्ट्रेलियामा फेसबुक तथा इन्स्टाग्राममा समाचारहरूमाथि बन्देज लगाउने प्रक्रियाको कार्यान्वयनका विषयमा छिट्टै नै विस्तृत खाका सार्वजनिक गरिने बताएका छन्। कार्यक्रममा फेरि पनि राख्दैछु अर्को सामग्री रहेको छ आइफोन 12 भारतमा बन्ने 12 मेगापिक्सेलको मुख्य क्यामेरा रहने शीर्षकको एक सामग्री। आइफोन प्रयोगकर्ताहरूले एप्पलको नयाँ संस्करण आइफोन 12 को व्यग्र प्रतीक्षा गरिरहेका छन्। आगामी सेप्टेम्बर 10 मा एप्पलले आइफोन 12 सिरिज लन्च गर्ने अनुमान गरिएको छ। आइफोन 12 को लुक्स तथा डिजाइनदेखि क्यामेरा लगायतका विभिन्न फिचर्सका बारेमा केही समय यता सञ्चार माध्यमहरूले अनेक खुलासा गरिरहेका छन्। केही समय अघि सार्वजनिक भएको एउटा समाचारमा आइफोन 12 को संस्करणमा 64 मेगापिक्सेलको प्राइमरी क्यामेरा रहने दावी गरिएको थियो। तर उक्त दावीलाई खण्डन गर्दै पछिल्लो पटक एक नयाँ समाचार आएको छ, जसले आसन्न आइफोनको धमाकेदार क्यामेराको प्रतीक्षा गरिरहेका एप्पल फ्यानहरूलाई झट्का दिन सक्छ। त्यो के भने आइफोन 12 मा 64 मेगापिक्सेलको नभई 12 मेगापिक्सेलको प्राइमरी क्यामेरा सेन्सर हुनेछ। रिपोर्ट अनुसार आइफोन 12 सिरिजका सबै मोडेलहरूमा 12 मेगापिक्सेलकै मुख्य क्यामेरा सेन्सर रहनेछ। रिपोर्ट अनुसार एप्पलले पहिलो पटक आइफोन 12 भारतमा समेत उत्पादन गर्दैछ। आइफोनको उक्त मेड इन इन्डिया मोडेल भारतको बेङ्गलोरमा उत्पादन हुनेछ। बेङ्गलोरमा बन्ने आइफोन 12 सन् 2021 को मध्यसम्ममा बजारमा आउने अनुमान गरिएको छ। हालैको एक रिपोर्ट अनुसार आइफोन 12 सिरिजको मूल्य 700 देखि 1200 डलरसम्म पर्नेछ। यसको अर्थ आइफोन 12 को सबैभन्दा महँगो मोडेल समेत आइफोन 11 भन्दा सस्तो हुनेछ। आइफोन 12 सिरिजमा आइफोन 12, 12 म्याक्स, 12 प्रो र 12 प्रो म्याक्स गरी विभिन्न चारवटा मोडेल आउने बताइएको छ। यद्यपि नाम त्यही नै रहन्छ भन्ने अहिलेसम्म एप्पलको तर्फबाट कुनै आधिकारिक धारणा आएको छैन। एक रिपोर्ट अनुसार आइफोन 12 प्रो डिजाइन धेरै हदसम्म आइफोन 5बाट प्रभावित हुनेछ। आइफोन 12 5G मोडेलमा आउने अपेक्षा गरिएको छ। श्रोता, अहिले तपाईँ कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अबलाई भने लागौँ फेरि पनि अर्को सामग्रीतर्फ रहेको छ। आइएसपीहरूको टाउको दुखाइ बन्यो टिकटक ब्यान्डविथ खपत आकाशीय शीर्षकको एक सामग्री। नेपालमा अत्याधिक लोकप्रिय बनिरहेको म्युजिकल एप टिकटक इन्टरनेट सेवा प्रदायकहरूका लागि भने टाउको दुखाइको विषय बनेको छ। टिकटकले हालै गरेको प्राविधिक परिवर्तनका कारण ब्यान्डविथमा अत्याधिक चाप परेपछि उनीहरूलाई इन्टरनेटको माग धान्न मुस्किल परिरहेको छ। चैत्र 11 को लकडाउन अघि टिकटकको अन्तर्राष्ट्रिय ब्यान्डविथ खपत 7 GBPS थियो। लकडाउनपछि यो बढेर 13 GBPS पुग्यो। अहिले 13 GBPS बाट पनि माथि उक्लिएको छ। 3 हप्ता अघिको तथ्याङ्कमा टिकटकले नेपालमा 25 GBPS internet खपत गरिरहेको थियो। तर एकाएक टिकटकले आफ्नो सर्भर र प्रोटोकलमा केही अदल बदल गर्यो। भारतमा टिकटक प्रतिबन्धित भएपछि दक्षिण एसियाली क्षेत्रमा उसले प्राविधिक परिवर्तन गर्दै HTTP बाट HTTPS प्रोटोकलमा लगेको थियो। त्यसो हुन साथै टिकटकको क्यास सर्भरमा स्पेस नपुग्ने समस्या भयो। इन्टरनेट सेवा प्रदायकहरूका अनुसार यसै कारण नेपालको इन्टरनेट सेवामा ब्यान्डविथको माग बढ्यो। फेसबुक, गुगल, युट्युब जस्ता साइटका कन्टेन्ट लोकल क्यास हुन्छन्। पहिलो पटक नेपालमा सम्प्रेषित भएपछि त्यो क्यास भएर सर्भर रहन्छ, जसले गर्दा अन्तर्राष्ट्रिय ब्यान्डविथ खपत हुनबाट जोगिन्छ। तर प्रोटोकलमा आएको परिवर्तनपछि प्रयोगकर्ताले टिकटकमा गरेको हरेक अनलाइन गतिविधिको ब्यान्डविथ खपत अन्तर्राष्ट्रिय रूपमै हुन थाल्यो। यही कारणले 3 हप्तामा 25 GBPS बाट टिकटकले गर्ने ब्यान्डविथ खपत 175 GBPS पुगेको नेपाल इन्टरनेट सेवा प्रदायक सङ्घ आइस्पानले जनाएको छ। अहिले टिकटकका कारण इन्टरनेटमा यति धेरै डाटाको माग बढेको छ कि नेपालका इन्टरनेट सेवा प्रदायकलाई धान्नै मुस्किल परिरहेको छ। टिकटकका कारण माग धान्न मुस्किल भएपछि उनीहरूले अतिरिक्त ब्यान्डविथ लिएर सेवा दिइरहेका छन्। तर लगातार टिकटकले ब्यान्डविथको खपत र माग बढाउँदै लगेपछि उनीहरूले टिकटक र अकमाईसँग नै यसबारे कुराकानी गरेका छन्। हामीले यो समस्याबारे टिकटकका अफिसियलहरूलाई जानकारी गराएका छौँ। आइस्पानका अध्यक्ष भोजराज भट्टले भने, लोकल क्यास भएन भने यहाँ टिकटकका कारण सेवा प्रवाहमा समस्या आउन सक्छ। अहिले बेलुकी र रातिको पिक आवरमा इन्टरनेट ढिलो चल्ने समस्या छ। अनौपचारिक रूपमा सेवा प्रदायकहरू टिकटकले गरेको अत्याधिक ब्यान्डविथ खपतले समस्या भएको स्वीकार्छन्। टिकटकका सामग्री लोकल क्यास नभएसम्म यो समस्या समाधान गर्न मुस्किल पर्ने उनीहरूको तर्क छ। यद्यपि कतिपय आइएसपीहरूले ब्यान्डविथ बढाएकाले टिकटक चलाउन समस्या नपर्ने दावी गर्दै आएका छन्। श्रोता, अहिले तपाईँ कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। हस्त, आजलाई कार्यक्रम यति नै। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विज्ञान र प्रविधि, रेडियो फक्ताङलुङ FM 89.8 megahertz, Taplejung. यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धन्यवाद। यसका साथै समाज परिवर्तन र राष्ट्र विकासको लागि सञ्चार अभियान रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरङ्ग र इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np मार्फत हरेक साताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र त्यसको पुनर्प्रसारण सोमबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म कार्यक्रम विज्ञान र प्रविधिलाई सुन्न नभुल्नुहोला भन्दै कार्यक्रम प्रस्तोता म पासाङ टी शेर्पा बिदा माग्छु। नमस्ते, फेरि भेटौँला।